अहिले त तपाईँ कति ठुली हुनुभयो नि, त्यो दिन त्यतिखेर हेर्दाखेरि हामीलाई चाहिँ सानो लाग्थ्यो, अहिले त अलिक ठुली भए जस्तो महसुस हुन्छ कि हुन्न आफूलाई?
अब 5 वर्ष जति भयो अनि अलिक ठुलो भएको जस्तो लाग्छ आफूलाई। त्यो गाली त त्यो शब्द भन्ने साध्य नै हुँदैन नि। त्यो अब आफैलाई भन्न लाज लाग्छ अनि कसरी भन्नु। फेक आइडी नै हो, कति मैले हेर्दा चाहिँ त्यो रियल आइडीबाट नराम्रो कमेन्ट आएको खासै देख्दिनँ मैले, फेक आइडीबाट नै हो।
गायन कलाले बाल्यकालमै कमला घिमिरेलाई ठूलो ख्याति दिलायो। पछि अध्ययनले गर्दा केही वर्ष गायनबाट टाढा देखिएकी उनी अहिले हर्लक्क बढेकी छन् र फेरि गायनमा सक्रिय देखिएकी छन्। यतिबेला लाइभ दोहोरीका कारण चर्चामा रहेकी उनी अब फिल्ममा पनि देखिने भएकी छन्। उनले फिल्म माइलीबाट डेब्यू गर्न लागेकी हुन्। यसै सातामा उनले फिल्म साइन गरेकी हुन्। संगीतमा जस्तै फिल्ममा पनि आफूले दर्शकबाट माया पाउने कमलाको विश्वास छ। राजु परियार, कृष्ण कडेल, मिलन लामा जस्ता चर्चित गायकहरूसँग उनले लाइभ दोहोरी गाइसकेकी छन् र उनका प्राय दोहोरीहरू युट्युबमा लाखौं हेरिएका छन्। उनले गाएका चिया छानेको, म्याउ बिरालो, रुन्छु बरिलै, धनगढीको बसमा, हान्छु तिमीलाई लौरीले जस्ता गीतहरू पनि अत्यन्त चर्चित छन्। बाबुसाहेब बलामीको निर्देशन रहेको माइलीमा अभिनेत्री द्वय करिश्मा मानन्दर र प्रियंका कार्कीको पनि मुख्य भूमिका रहनेछ। यही असार अन्तिमबाट छायाङ्कन सुरु गर्न लागि फिल्मलाई मकवानपुरको वीरखर्क, कुलेखानी, काठमाडौँ सहित दुबईमा पनि खिच्ने तयारी गरिएको छ। फिल्ममा शङ्कर अधिकारी घायलको गीत, पटकथा तथा संवाद लेखन र राजेन्द्र बजगाईको संगीत रहेको छ। निर्देशक बलामीले सत्य घटनामा आधारित भएर फिल्म बन्न लागेको बताए। फिल्ममा महिलाको पीडा र सङ्घर्षलाई देखाइने उनको भनाइ छ। दलित महिलाको श्रीमान नभएपछि समाजले ऊमाथि कस्तो दृष्टि लगाउँछ, उसलाई ससाना छोराहरू हुर्काउन कति कठिन हुन्छ, नेपाली समाजले जातीयताको आडमा कसरी प्रताडित गरिरहेको छ भन्ने विषयवस्तुमा फिल्म बन्नेछ।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
के छ, पछिल्लो समय के गर्दै हुनुहुन्छ?
पछिल्लो समय त्यही अब कामहरू भइरहेछ, त्यही हो।
अब काम सँगसँगै बधाई छ तपाईँलाई, फिल्म खेल्दै हुनुहुन्छ, डेब्यू। कस्तो लागिरहेछ यो सुन्दाखेरि? मतलब पहिलोचोटि जब कुरा आयो कमलाजी फिल्म खेल्नु पर्यो भनेर, त्यति बेलाको मोमेन्ट्स कस्तो थियो?
मलाई त अचम्म लागिरहेको थियो, अब त्यस्तो कामहरू मैले गरिसकेको थिइनँ होइन, अनि एक्कासी अफर आउँदा चाहिँ अब यो हो र जस्तो टाइपको भएको थियो।
हजुर हजुर।
एकदम खुसी लागेको छ, अब उहाँहरूसँग उहाँहरूको टिममा जोडिन पाएको छु, एउटा सहकार्य गर्न पाएको छु, एकदम खुसी लागेको छ।
यो फिल्ममा चाहिँ अब हजुरलाई फिल्ममा अफर नआएको त होइन होला, अफर त आएको थियो होला, तर तपाईँले फिल्म माइली नै चुज गर्नुको कारण चाहिँ के थियो?
यो फिल्म एकदम राम्रो छ कि यसको कथा नै राम्रो छ, त्यो भएर पनि हो मैले चुज गरेको।
हजुर। अब माइलीमा प्रियंका कार्की त फाइनल भइसक्नुभयो होइन, प्रियंका कार्कीसँग काम गर्दै हुनुहुन्छ, कस्तो लाग्छ हजुरलाई प्रियंका कार्की?
राम्रो लाग्छ।
अहिले अब ठुलो पर्दामा काम गर्ने दिन आउँदाखेरि तपाईँ आफ्नो पछिल्लो त्यो स्ट्रगलको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब दुःख गरेपछि, पहिल्यैदेखि दुःख गर्दै आएपछि यो ठाउँमा आइपुग्न सकिँदो रहेछ जस्तो पनि लाग्यो। त्यही हो, अब त्यति नै।
तपाईँलाई याद छ सुरुमा तपाईँलाई कमला घिमिरे भनेर कसैले चिन्नु भएको त्यो दिन?
एकदमै।
कस्तो त्यो दिनलाई कसरी सम्झिनुहुन्छ सम्झिनु पर्दा?
त्यो दिन चाहिँ मेरो जे होस् मलाई चिनाउने दिन भन्छु म त्यो दिनलाई चाहिँ। कसैले नचिन्ने मान्छेलाई होइन धेरैजनाले चिन्न थाल्नुभयो, माया गर्न थाल्नुभयो। दुःखको दिन पनि भन्छु, सुखको दिन पनि भन्छु।
अहिले त तपाईँ कति ठुली हुनुभयो नि, त्यो दिन त्यतिखेर हेर्दाखेरि हामीलाई चाहिँ सानो लाग्थ्यो, अहिले त अलिक ठुली भए जस्तो महसुस हुन्छ कि हुन्न आफूलाई?
अब 5 वर्ष जति भयो अनि अलिक ठुलो भएको जस्तो लाग्छ आफूलाई।
अहिले अब कतिपय कुराहरूमा अब तपाईँलाई जति माया गर्ने हुनुहुन्छ त्यति नै अलिकति ट्रोल गर्ने, नेगेटिभ कमेन्ट गर्नेहरू पनि मान्छेहरू पनि हुनुहुन्छ, तिनीहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो भनेको चाहिँ मलाई अलिकति मेरो कमजोरीहरूलाई सुधार्ने मौका दिनुभएको जस्तो पनि लाग्छ। डर पनि लाग्छ अलिअलि, अब बोल्दै जाँदाखेरि कहिलेकाहीँ आफूले पनि नराम्रो बोलिन्छ अनि उहाँहरूले फेरि बुझिदिनु हुँदैन, त्यही हो।
अब त झन् एउटा नायिका भएर फिल्ममा आउँदै हुनुहुन्छ, अब त झन् कति ट्रोल कति गसिपहरू बन्लान्, त्यो चाहिँ दिमागमा आएको छ कि छैन अहिले?
त्यस्तो त छैन अहिले, छैन।
कस्तो रहला त डेब्यू फिल्म?
अब राम्रो होला, आशा छ, माया गरिदिनु हुनेछ उहाँहरूले पनि। अब हामीले राम्रोसँग सहकार्य गर्नेछौँ, काम गर्नेछौँ, माया गरिदिनुहुन्छ जस्तो लागेको छ।
अब के अरे जस फिल्मको काम त सुरु भएको छैन, त्यही पनि अब भोलिका दिनमा हामीले कमलाजीलाई नायिका मात्रै भएर देख्न पाइन्छ कि होइन, आफ्नो गायकी पेसालाई पनि सँगै अगाडि बढाउनुहुन्छ?
गायकीलाई पनि अगाडि बढाउनुपर्छ मैले, किनकि मेरो पहिचान भनेको नै गायकी हो नि त नि।
हजुर।
त्यो भएर सकेसम्म दुवैलाई लाने निरन्तरता दिने गर्छु मैले चाहिँ।
तपाईँलाई सुरुमा चाहिँ के बन्न मन थियो, गायिका कि नायिका? मतलब सानोमा हुन्छ नि एउटा के अरे आफूलाई ऐनामा हेर्दाखेरि ओहो म त भोलिका दिनमा हिरोइन बन्छु, या फिर कसैले गीत गाएको देख्दाखेरि होइन म उहाँ जस्तै गीत गाउँछु भन्ने त्यो हुन्छ नि, हजुरलाई बच्चामा चाहिँ के थियो सपना?
त्यस्तो सोचै थिएन नि पहिला त। पहिला त म टिचर बन्छु भनेर हिँड्थेँ, यस्तो गायिका नायिका बन्छु भन्ने सोचै थिएन।
हजुर।
अनि पछि एक्कासी अब यस्तो भइहाल्यो, अनि बल्ल चाहिँ अब चाहिँ मैले यही क्षेत्रलाई निरन्तरता दिनुपर्छ है भन्ने भएको।
हजुर।
नत्र पहिला चाहिँ खासै त्यस्तो सोच, गायिका नायिकामा चाहिँ त्यस्तो सोच थिएन।
त्यही पनि हजुरलाई चाहिँ फ्यानहरूले कमेन्ट्सहरू गर्नुहुन्छ नि, त्यो चाहिँ एकदम मनमा लिएको अनि मनमा एकदमै धेरै अलिकति छोको कुरा चाहिँ के लाग्छ? कसैले त्यस्तो भन्नुभएको थियो हजुरलाई जुन चाहिँ अहिलेसम्म पनि याद आउँछ?
त्यस्तो त भन्नुभएको छैन। अब
बेस्ट कमेन्टको रूपमा लिनुभएको?
ए त्यस्तो त छ, धेरै छ नि। अब धेरैजनाले राम्रो भन्नुहुन्छ होइन, त्यो भनेर साध्य नै छैन। गाली गर्नेहरू पनि हुनुहुन्छ, माया गर्नेहरू पनि हुनुहुन्छ, त्यो भएर धेरै हुनुहुन्छ।
वर्स्ट कमेन्ट चाहिँ के छ, एकदमै नराम्रो गाली जुन चाहिँ विदाउट एनी रिजन कसैले दिनुभएको छ भने?
त्यो गाली त त्यो शब्द भनी साध्य नै हुँदैन नि, कस्तो नराम्रो नराम्रो भन्नुहुन्छ के। त्यो अब आफैलाई भन्न लाज लाग्छ अनि कसरी भन्नु।
त्यस्तो कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ कहिले कहिले आँखाबाट आँसु आछ?
आँसु नै त आएको छैन, अब रुनुपर्ने कारणै छैन नि उनीहरू। अब म त के भन्छु भने मेरो अगाडि आएर बोलोस् भन्छु क्या म त। त्यो पछाडि फेक आइडीबाट कमेन्ट गरेर त केही हुँदैन नि त, मेरो अगाडि आएर भनोस् न भन्छु।
यस्तोमा चाहिँ कतै काहीँ लाग्दैन, कोही कोही हुन्छ नि अलिकति तपाईँबाट जलन भएर आफ्नै क्षेत्रको या आफ्नै कोहीहरू होइन त, जो तपाईँले अब राम्रो काम गर्दै गएपछि त अरू जल्ने भए, उहाँहरूले नै हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्दैन।
को चाहिँ होला त त्यसो भए त्यस्तो गाली दिने कि यत्तिकै फेक आइडी बनाएर अनि गाली दिने?
फेक आइडी नै हो। कति मैले हेर्दा चाहिँ त्यो रियल आइडीबाट नराम्रो कमेन्ट आएको खासै देख्दिनँ मैले, फेक आइडीबाट नै हो।
ओके, अब कमलाजी नायिका बन्दै हुनुहुन्छ, त्यसको लागि शुभकामना धेरै धेरै होइन। तर पनि तपाईँ भनेको, तपाईँको पहिचान भनेको हामीले चिन्दै आएको भनेको तपाईँलाई गीत सङ्गीतदेखि नै हो।
हजुर।
आज सबैजनालाई एउटा गीत सङ्गीत, एउटा गीत सुनाउनु पर्दाखेरि कुन चुज गर्नुहुन्छ?
चिया छानेको। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको। Thank you.
अब लोक सङ्गीत क्षेत्रमा त तपाईँले यति धेरै माया पाउनु भएको छ कि अपरम्पार छ त्यो माया होइन।
हजुर,
तपाईँलाई माया नगर्ने, तपाईँको साथ नदिने कोही हुनुहुन्न होला सायद। भोलिका दिनमा अब फिल्ममा आइसकेपछि नि त्यो माया र त्यो साथ सपोर्ट पाउँछु भन्ने चाहिँ कतिको आशा छ हजुरलाई?
एकदमै धेरै छ। अब उहाँहरूले मेरो यो साङ्गीतिक यात्रालाई एकदम धेरै माया गरिदिइरहनु भएको छ होइन। अब यही मायाले गर्दा नै आज म चलचित्र क्षेत्रमा पनि छिर्दैछु। त्यो भएर पनि आशा छ उहाँहरूले एकदम माया गरिदिनु हुनेछ।